एउटा विकट पहाडी गाउँको सानो झुपडीमा बसेका सासू र बुहारीको जीवन सङ्घर्षबाट यो कथा सुरु हुन्छ। सासू धनमाया, जसका आँखा मोतीबिन्दु र उमेरका कारण निकै कमजोर भइसकेका छन्, उनी धमिलो संसारमा आफ्नो पुरानो अनुभवको सहाराले बाँचिरहेकी छिन्। उता बुहारी कान्छी, जो भर्खरकी र फुर्तिली छिन्, तर उनीसँग धैर्यताको कमी छ। घरको आँगनमा बसेर मकै सुकाउँदै गर्दा धनमायाले आकाशको बादल हेरेर पानी पर्ने सङ्केत गर्छिन्, तर कान्छीले त्यसलाई बुढ्यौलीको कचकच मात्र ठान्छिन्। कान्छी आफ्नै धुनमा छिन्। उनलाई लाग्छ कि सासूले काम नगरी बसी बसी उपदेश मात्र दिन्छिन्। धनमायालाई भने बुहारीले गरेको हतारो र अदूरदर्शिता देख्दा चिन्ता लाग्छ। उनीहरूका बीचमा सधैँ एउटा अदृश्य पर्खाल छ, जहाँ अनुभव र जोशको द्वन्द्व चलिरहन्छ। सासूले भान्सामा नुन कम भयो भन्दा बुहारी रिसाउँछिन्। बुहारीले मेलापातबाट ढिलो आउँदा सासूले चिन्ता गर्दा बुहारीलाई बन्धन जस्तो लाग्छ। एक दिन गाउँमा ठूलो हावाहुरी र पानी पर्छ, जसले गर्दा गाउँको मुख्य बाटो पहिरोले थुनिन्छ। गाउँका बलिया पुरुषहरू सहर गएका हुन्छन्। घरमा खाने अन्न सकिन लाग्छ र कान्छीकी सानी छोरी बिरामी पर्छे। गाउँको वैद्यकोमा पुग्न एउटा भयानक जंगल र ओह्रालो बाटो काट्नुपर्ने हुन्छ। कान्छी डराउँछिन्, किनभने उनलाई त्यो पुरानो र अप्ठ्यारो बाटोको ज्ञान छैन, जहाँ धेरै भूलभुलैयाहरू छन्। धनमायाले भन्छिन् कि उनलाई त्यो बाटोको हरेक ढुङ्गा र रुखको ज्ञान छ, तर उनका गोडा चल्दैनन् र आँखाले बाटो ठम्याउन सक्दैनन्। यही बिन्दुमा उनीहरूको अहमता टुट्छ। कान्छीले महसुस गर्छिन् कि उनको बलियो शरीर मात्र पर्याप्त छैन र धनमायाले बुझ्छिन् कि उनको ज्ञान मात्रले परिवार चल्दैन। कान्छीले एउटा ठूलो डोको ल्याउँछिन् र त्यसमा नरम पछ्यौरी ओछ्याएर सासूलाई बस्न आग्रह गर्छिन्। सुरुमा धनमाया हिचकिचाउँछिन्, तर नातिनीको अनुहार हेरेर उनी डोकोमा बस्छिन्। कान्छीले सासूलाई आफ्नो ढाडमा बोकेर घरको सङ्घार काट्छिन्। यो क्षण उनीहरूको सम्बन्धको नयाँ सुरुवात हुन्छ। बाहिर निकै अँध्यारो र कुहिरो लागेको छ। कान्छीको फेद बलियो छ, तर कुहिरोमा उनले बाटो ठम्याउन सक्दिनन्। ठिक त्यही बेला धनमायाले कान्छीको कानमा बिस्तारै भन्छिन्, "नानी, अलि देब्रेतिर ढल्क, त्यहाँ एउटा ठूलो वरको रुख छ, त्यसको फेदबाट अलि अगाडि गएपछि ओह्रालो झर्नुपर्छ।" जंगलको बीचमा पुग्दा एउटा दोबाटो आउँछ। कान्छी अल्मलिन्छिन्, तर धनमायाले हावाको सुसाई र माटोको गन्ध सुँघेर सही बाटो पहिचान गर्छिन्। उनी भन्छिन्, "यो बाटो जाऊ, यहाँबाट खोल्साको आवाज सुनिन्छ, त्यही खोल्सो तरेपछि वैद्यको घर आउँछ।" कान्छीले सासूको निर्देशनलाई पूर्ण विश्वासका साथ पछ्याउँछिन्। बाटोमा काँडाहरू छन्, चिप्लो ढुङ्गाहरू छन्, तर सासूको आँखा र बुहारीको गोडा मिलेपछि उनीहरू कुनै पनि अवरोधमा रोकिँदैनन्। कान्छीलाई अचम्म लाग्छ कि जुन सासूलाई उनले बोझ ठानेकी थिइन्, उनी त वास्तवमा एउटा जीवित नक्सा पो रहेछन्। धनमायालाई पनि गर्व लाग्छ कि उनको बुहारीले उनलाई यसरी सम्मानका साथ बोकेर कठिन यात्रा तय गरिरहेकी छिन्। उनीहरू वैद्यकोमा पुग्छन्, ओखती लिन्छन् र फेरि त्यसरी नै फर्कन्छन्। फर्कदाको यात्रा झन रमाइलो हुन्छ। उनीहरू बाटोमा कुरा गर्दै आउँछन्। धनमायाले आफ्नो पालाका कथाहरू सुनाउँछिन् र कान्छीले आफ्ना सपनाहरू। घर आइपुग्दा उनीहरू थाकेका त हुन्छन्, तर उनीहरूको मनमा एक अर्काप्रति अगाध श्रद्धा र प्रेम पलाइसकेको हुन्छ। गाउँलेले जब यो दृश्य देख्छन्, सबै चकित पर्छन्। सासू र बुहारीको झगडा सुन्ने छिमेकीहरू आज उनीहरूको एकता देखेर नतमस्तक हुन्छन्। अन्ततः छोरी निको हुन्छ र घरमा खुसी छाउँछ। धनमाया र कान्छीले बुझ्छन् कि जीवनको रथ हाँक्न अनुभवको प्रकाश र शक्तिको गति दुवै चाहिन्छ। सासूको आँखा र बुहारीको गोडा मिलेर नै एउटा पूर्ण परिवार बन्दछ भन्ने कुरा उनीहरूले व्यवहारमै प्रमाणित गर्छन्। अब घरमा कचकच होइन, सल्लाह हुन्छ र रिस होइन, सम्मान हुन्छ।
त्यो रातको सफल यात्रापछि सासू धनमाया र बुहारी कान्छीको सम्बन्धमा एउटा नयाँ मोड आयो। घर आइपुग्दा दुवै थकित थिए, तर उनीहरूको मनमा एक अर्काप्रति पलाएको विश्वासले थकानलाई बिर्साएको थियो। कान्छीले पहिलो पटक सासूको गोडामा तातो तेलले मालिस गरिदिइन्। धनमायाको आँखाबाट खुसीका आँसु खसे, किनभने उनले आजसम्म बुहारीबाट यस्तो आत्मीयता पाएकी थिएनन्। बिस्तारै गाउँमा अनिकालको छाया झन गाढा हुँदै गयो। भकारीको अन्न रित्तिँदै थियो र गाउँका धेरैजसो मानिसहरूले हिम्मत हारिसकेका थिए। तर धनमायाको अनुभवी मस्तिष्क शान्त थिएन। उनले कान्छीलाई नजिकै बोलाएर भनिन्, "नानी, हाम्रा पुर्खाहरूले अनिकालको समयमा एउटा गुप्त ठाउँमा बिउ जोगाएर राख्ने गर्थे। त्यो ठाउँ भिरमुनिको ओडार हो भन्थे बाजेले।" कान्छीले अचम्म मान्दै सोधिन्, "तर सासुआमा, त्यो भिर त साह्रै डरलाग्दो छ, त्यहाँ कोही पनि जान सक्दैनन्। धनमायाले मुस्कुराउँदै भनिन्, त्यहाँ पुग्न बलियो साहस र सही दिशा चाहिन्छ। तिम्रा गोडा बलिया छन्, म तिमीलाई बाटो देखाउँछु। हामी फेरि एकपटक मिलेर जानुपर्छ। कान्छीले अलिकति पनि नहिचकिचाई सासूलाई डोकोमा राख्न तयार भइन्। भोलिपल्ट बिहानै गाउँलेहरू सुतिरहेकै बेला उनीहरू त्यो कठिन यात्रामा निस्किए। बाटोमा पहाडी खोचहरू र साँगुरा गोरेटाहरू थिए। धनमायाले कान्छीलाई हरेक पाइलामा सचेत गराइन्। बायाँतिरको ढुङ्गा नटेक्नु, त्यो खुकुलो छ, धनमायाले भनिन्। कान्छीले ठ्याक्कै त्यही गरिन् र ठूलो दुर्घटनाबाट बचिन्। उनीहरू बीचको तालमेल अब एउटा जीवन्त सङ्गीत जस्तै भएको थियो। जति उकालो चढ्दै गए उति नै हावा चिसो र बाटो डरलाग्दो हुँदै गयो। कान्छीको सास फुलिरहेको थियो, तर उनले हार मानिनन्। उनलाई विश्वास थियो कि सासूले देखाएको बाटो कहिल्यै गलत हुन सक्दैन। धनमायाले आफ्नो मधुर स्वरमा पुराना लोकगीतहरू गाउन थालिन्, जसले कान्छीको थकान मेट्न मद्दत गर्यो। सासूको स्वरले कान्छीलाई ऊर्जा दिइरहेको थियो। एउटा ठूलो भिरको मुखमा पुगेपछि धनमायाले भनिन्, अब यहाँबाट अलि तल झुकेर हेर, एउटा पुरानो लहरा झुन्डिएको हुनुपर्छ। कान्छीले सासूलाई सुरक्षित ठाउँमा राखिन् र लहराको सहाराले तल ओर्लिइन्। त्यहाँ साँच्चै एउटा सानो ओडार थियो। ओडारभित्र माटाका घैटाहरूमा सुरक्षित राखिएका मकै, कोदो र फापरका बिउहरू फेला परे। यो देखेर कान्छीको खुसीको सीमा रहेन। उनीहरूले ती बिउहरू डोकोमा भरे। अब पालो थियो घर फर्कने। फर्कदा गहरुङ्गो भारी र सासू दुवैलाई सम्हाल्नुपर्ने चुनौती कान्छीको काँधमा थियो। तर उनको मनमा एउटा अर्कै उत्साह थियो। उनले सासूलाई भनिन्, आमा, तपाईँको आँखा नभएको भए हामी यो खजाना कहिल्यै भेट्ने थिएनौँ। धनमायाले भनिन्, र तिम्रो साहस नभएको भए यो खजाना ओडारमै कुहिएर जाने थियो। गाउँ आइपुग्दा उनीहरूलाई देखेर सबै अचम्मित भए। कान्छीले सबै गाउँलेलाई भेला पारिन् र भनिन्, यो अन्न हामी सबैको हो, तर याद राख्नुस्, यो अन्न भेटिनुको कारण मेरो बल मात्र होइन, सासू आमाको ज्ञान हो। गाउँका अरू बुहारीहरूले पनि कान्छीबाट पाठ सिकिन् र सासूहरूलाई सम्मान गर्न थालिन्। केही समयपछि पानी पर्यो र खेती सुरु भयो। त्यो पुरानो बिउबाट उब्जेको बाली गाउँकै सबैभन्दा राम्रो भयो। धनमाया र कान्छीको कथा अब एउटा लोककथा बनिसकेको थियो। मानिसहरू भन्थे, जुन घरमा सासूको आँखा र बुहारीको गोडा मिल्छ, त्यहाँ कहिल्यै दुःखको छाया पर्दैन। उनीहरू अब केवल सासू बुहारी मात्र होइनन्, एउटै शरीरका दुई अङ्ग जस्तै भएका थिए। अन्त्यमा धनमायाले कान्छीलाई घरको साँचो सुम्पिँदै भनिन्, अब यो घर तिम्रो हो, किनभने तिमीले यसलाई केवल बलले होइन, माया र विवेकले सम्हाल्न सिक्यौ। कान्छीले सासूको गोडा ढोगिन् र भनिन्, यो घर हाम्रो हो आमा, जहाँसम्म तपाईँको आशीर्वाद रहन्छ त्यहाँसम्म म हिँडिरहनेछु। यसरी एउटा सुन्दर सम्बन्धको नयाँ परिभाषा लेखियो। समय बित्दै गयो र गाउँमा खुसियाली फर्कियो। सासू धनमाया र बुहारी कान्छीको एकताको चर्चा अब छिमेकी गाउँहरूमा पनि हावा जस्तै फैलियो। तर खुसीको बीचमा एउटा नयाँ चुनौती उभियो। गाउँको सिरानमा रहेको कुलो भत्किएर खेतबारीमा पानी पुग्न छाड्यो। खडेरीको डरले किसानहरू चिन्तित थिए। कान्छीले गाउँका युवाहरूलाई जम्मा पारिन् र कुलो मर्मत गर्ने प्रस्ताव राखिन्। तर कसैलाई पनि त्यो पुरानो कुलोको मुहान कहाँ छ र त्यसलाई कसरी बाँध्ने भन्ने ज्ञान थिएन। पहाडको कन्दरामा लुकेको मुहान पत्ता लगाउनु फलामको चिउरा चपाउनु सरह थियो। कान्छी फेरि सासुआमाको शरणमा पुगिन्। धनमायाले लामो सास फेर्दै भनिन्, नानी, त्यो कुलो हाम्रा पुर्खाहरूले छली ढुङ्गाको फेदबाट निकालेका हुन्। त्यहाँ पुग्न धेरै कठिन छ, तर तिम्रो जागर र मेरो सम्झना मिल्यो भने असम्भव केही छैन। धनमायाका आँखाहरू अझै धमिलो थिए, तर उनको स्मरण शक्ति तीखो थियो। उनीहरूले फेरि एकपटक त्यो अद्भुत यात्राको तयारी गरे। यसपटक कान्छीले सासूलाई डोकोमा मात्र बोकिनन्, उनले सासूको अनुभवलाई आफ्नो साहसको ढाल बनाइन्। उकालो चढ्दै गर्न धनमायाले भनिन्, नानी, देब्रेपट्टिको रातो माटो भएको ठाउँमा रोकिएर सुन, जहाँ पानीको सुसाई अलि गहिलो सुनिन्छ, त्यहीँबाट मुहान फुट्छ। बाटोमा एउटा ठूलो चट्टान तेर्सियो, जसले बाटो छेकेको थियो। कान्छी अल्मलिइन्, तर धनमायाले भनिन्, त्यो चट्टानको तलपट्टि एउटा सानो प्वाल छ, त्यहाँ हात हालेर एउटा किलो भेटिन्छ, त्यसलाई घुमाएपछि पुरानो बाटो खुल्छ। कान्छीले अचम्म मान्दै त्यस्तै गरिन् र साँच्चै एउटा लुकेको बाटो देखा पर्यो। मुहानमा पुग्दा त्यहाँ ठूला ढुङ्गाहरूले पानी थुनिएको थियो। कान्छीले आफ्नो पुरै शक्ति लगाएर ती ढुङ्गाहरू पन्छाउन थालिन्। धनमायाले डोकोमा बसेरै निर्देशन दिइरहिन्, त्यो ठूलो कालो ढुङ्गालाई नचलाऊ, त्यसले जग थामेको छ, बरु त्यसको छेउको सानो ढुङ्गा निकाल। बिस्तारै पानीको सानो सङ्घालो बग्न थाल्यो। कान्छीको निधारबाट पसिना चुहिरहेको थियो, तर सासूको आँखाले उनलाई थकिन दिएन। पानी कलकल गर्दै ओह्रालो लाग्न थालेपछि दुवैको अनुहारमा एउटा स्वर्गीय चमक देखियो। उनीहरूले प्रकृतिलाई जितेका थिए आफ्नो एकताको बलमा। पानी गाउँतिर सोझ्याएपछि उनीहरू फर्किए। गाउँमा पानी आइपुग्दा मानिसहरू नाच्न र गाउन थाले। सबैले कान्छीको जय जयकार गरे, तर कान्छीले मुस्कुराउँदै सासूको हात समातिन्। उनले भनिन्, यो पानी मेरो पसिनाले मात्र आएको होइन, सासू आमाको विवेक र ज्ञानको धारले बगेको हो। यो घटनापछि गाउँका मानिसहरूले एउटा नयाँ नियम बनाए। अब कुनै पनि ठूलो काम गर्दा युवाको बल र वृद्धको सल्लाहलाई सँगै लैजाने परम्परा बस्यो। धनमाया अब केवल एक सासू मात्र रहिनन्, उनी पुरै गाउँकी आँखा बनिन्। कान्छी केवल बुहारी मात्र रहिनन्, उनी गाउँकी शक्ति बनिन्। वर्षौं पछिसम्म पनि यो कथा सुनाइने गरिन्छ। मानिसहरू आफ्ना छोरी बुहारीलाई भन्थे, हेर्नुहोस्, सासूको अनुभवलाई बोझ होइन, उज्यालो सम्झनुहोस्। र सासूहरूलाई भन्थे, बुहारीको जोशलाई दबाव होइन, आफ्नो सहारा सम्झनुहोस्। अन्ततः धनमायाले शान्तिसँग धरतीबाट बिदा लिइन्। तर उनले मर्ने बेलामा कान्छीको हातमा एउटा सानो ऐना दिँदै भनिन्, यो ऐनामा सधैँ आफूलाई मात्र होइन, आफूभित्रको अरूको सम्मानलाई पनि हेर्नु। कान्छीले त्यो पाठलाई जीवनभर हृदयमा सजाइन्। आज पनि त्यो गाउँमा जाँदा मानिसहरू भिरको बाटोमा डोको बोकेका महिलाहरू देख्छन् र सम्झन्छन्, सासूको आँखा र बुहारीको गोडा। यो केवल एउटा लोककथा मात्र होइन, यो त एउटा सभ्यता र संस्कारको प्रतीक बनेर बाँचिरहेको छ। धनमायाको देहावसानपछि गाउँमा एउटा ठूलो रिक्तता छायो, तर उनले छोडेर गएको संस्कार कान्छीको रगत रगतमा बगिसकेको थियो। कान्छी अब आफै सासू बनेकी थिइन्। उनका छोराले गाउँकै एउटी चञ्चले र आधुनिक स्वभावकी केटी रेणुलाई बुहारी बनाएर भित्र्याए। तर समय बदलिएको थियो। नयाँ पुस्तालाई पुराना कुराहरू अन्धविश्वास र झन्झट लाग्न थालेको थियो। रेणु सहरमा पढेकी थिइन्। उनलाई ढिकी, जाँतो र गाउँको कठिन जीवनभन्दा मोबाइल र बाहिरी संसारको बढी सोख थियो। उनलाई लाग्थ्यो कि कान्छीले दिने सुझावहरू पुराना र थोत्रा भइसके। कान्छीले आफ्नी सासू धनमायालाई सम्झिन् र सोचिन्, कतै म पनि उस्तै कचकच गर्ने सासू त भइरहेकी छैन? उनले रेणुलाई कहिल्यै गाली गरिनन्, बरु संयम अपनाइन्। एकपटक गाउँमा एउटा ठूलो बाढी आयो, जसले गाउँको मुख्य पुल र सडक बगाइदियो। सञ्चारका सबै साधनहरू काटिए। गाउँमा औषधि र खाद्यान्नको हाहाकार भयो। रेणुले आफ्नो मोबाइलमा नेटवर्क खोज्न धेरै कोसिस गरिन्, तर पहाडको खोँचमा प्रविधिले साथ दिएन। उनी अत्तालिन् र रुन थालिन्। कान्छीले शान्त स्वरमा भनिन्, नानी, प्रविधिले मात्र संसार चल्दैन, कहिलेकाहीँ प्रकृतिको भाषा बुझ्नुपर्छ। हेर त, ती चराहरू कुन दिशातिर उडिरहेका छन्, तिनीहरू सुरक्षित ओडारतिर जाँदैछन्। रेणुलाई यो कुरा अचम्म लाग्यो, तर उनीसँग अरू कुनै विकल्प थिएन। बाढीको पानी घरको आँगनसम्म आइपुग्न लागेको थियो। कान्छीले रेणुलाई डोको तयार पार्न लगाइन्। रेणुले भनिन्, आमा, तपाईँ हिँड्न सक्नुहुन्न, म एक्लै कहाँ जाउँ? कान्छीले मुस्कुराउँदै भनिन्, तिमीलाई बाटो थाहा छैन, मलाई हिँड्ने शक्ति छैन। अब फेरि त्यही इतिहास दोहोरिने बेला आयो। रेणुले पहिलो पटक सासू कान्छीलाई आफ्नो ढाडमा बोकिन्। कान्छीले उही धनमायाले जस्तै रेणुको कानमा निर्देश दिन थालिन्। त्यो ढुङ्गेनी धारबाट होइन, यो लेउ लागेको भित्ता समातेर माथि चढ, कान्छीले भनिन्। रेणुले सासूको अनुभवको वजन आफ्नो काँधमा महसुस गरिन्। पहाडको थुम्कुमा पुगेपछि कान्छीले एउटा पुरानो जडीबुटी देखाइन्, जसले बाढीको समयमा लाग्ने ज्वरो र घाउ निको पार्थ्यो। रेणुले ती जडीबुटीहरू टिपिन्। उनले महसुस गरिन् कि गुगलमा नपाइने ज्ञान त सासूको अनुभवको भण्डारमा लुकेको रहेछ। उनीहरूले गाउँका धेरै मानिसहरूलाई सुरक्षित स्थानमा पुर्याउन मद्दत गरे। त्यो रात एउटा ओडारमा ओत लाग्दा रेणुले कान्छीको हात समातेर माफी मागिन्। उनले भनिन्, आमा, मैले त तपाईँलाई केवल एउटा साधारण बुढी मान्छे ठानेकी थिएँ, तर तपाईँ त यो पहाडको जीवित इतिहास हुनुहुँदो रहेछ। कान्छीले रेणुको टाउको मुसारिन् र धनमायाको शब्दहरू दोहोर्याइन्।
कान्छीले भनिन्, नानी, आँखा र गोडाको सम्बन्ध कहिल्यै पुरानो हुँदैन। तिम्रो शिक्षा र मेरो अनुभव मिल्यो भने मात्र यो संसार सुरक्षित रहन्छ। रेणुले अब बुझिन् कि सम्मान भनेको करकापेले होइन, विश्वासले आउने कुरा हो। उनले आफ्नो मोबाइल भन्दा बढी सासूको कुरा सुन्न छालिन्। बाढी घटेपछि गाउँ पुनर्निर्माणको काम सुरु भयो। यसपटक रेणुले नेतृत्व लिइन्, तर हरेक योजना बनाउनुभन्दा अघि उनी कान्छीको छेउमा बसेर सल्लाह लिन्थिन्। आधुनिक इन्जिनियरिङ र कान्छीको परम्परागत ज्ञान मिलेर गाउँमा एउटा यस्तो पुल बन्यो जसलाई जस्तोसुकै बाढीले पनि छुन सकेन। सासू बुहारीको सम्बन्धको तेस्रो पुस्तासम्मको यात्रा देखाइएको छ। यसले प्रविधिको युगमा पनि मानवीय अनुभवको महत्त्वलाई उजागर गर्छ। सासूको आँखा र बुहारीको गोडा अब एउटा पारिवारिक मन्त्र बनिसकेको थियो।
समयको चक्र निरन्तर घुमिरह्यो। कान्छी अब निकै वृद्ध भइसकेकी थिइन् र रेणु पनि परिपक्व गृहिणी बनिसकेकी थिइन्। गाउँमा विकासका ठूला लहरहरू आएका थिए। बिजुली बल्यो, पिच बाटो बन्यो र हात हातमा इन्टरनेट पुग्यो। तर यो भौतिक विकाससँगै मानिसहरूको मनमा भने एउटा ठूलो दूरी बढ्न थालेको थियो। अब कसैलाई कसैको अनुभवको आवश्यकता छैन जस्तो देखिन्थ्यो। रेणुकी आफ्नै बुहारी सृष्टि काठमाडौँबाट आएकी थिइन्। उनी शिक्षित थिइन् र हरेक समस्याको समाधान युट्युब र एआईमा खोज्थिन्। उनलाई कान्छीले सुनाउने पुराना कथाहरू अन्धविश्वास लाग्थ्यो र रेणुले दिने सल्लाह दखल अन्दाजी। घर एउटै थियो, तर भान्सा र मनहरू छुट्टिन खोज्दै थिए। संयुक्त परिवारको त्यो कडी बिस्तारै कमजोर हुँदै गइरहेको थियो। कान्छीले आफ्नो ओछ्यानबाटै यो सब नियालिरहेकी थिइन्। उनलाई थाहा थियो, जबसम्म एउटा ठूलो झट्का लाग्दैन तबसम्म नयाँ पुस्ताले जगको महत्त्व बुझ्दैन। एक दिन गाउँमा एउटा अनौठो प्राकृतिक सङ्कट आइपर्यो। पहाडको माथिल्लो भेगमा ठूलो सुक्खा पहिरो गयो, जसले गाउँको मुख्य पानीको मुहान पुरै थुनिदियो। इन्जिनियरहरू आए, मेसिनहरू ल्याइए, तर पहिरो यस्तो जोखिमपूर्ण ठाउँमा थियो कि मेसिन लैजान असम्भव भयो। डिजिटल नक्साले मुहानको सही मार्ग देखाउन सकेन, किनभने जमिनको भित्री बनावट फेरिएको थियो। गाउँमा काकाकुलको अवस्था सृजना भयो। सृष्टिको प्रविधि यहाँ निरर्थक साबित भइरहेको थियो। त्यो रात कान्छीले सृष्टिलाई बोलाइन् र भनिन्, नानी, तिम्रो मेसिनले माटोको बाहिरी रूप देख्छ, तर मेरो स्मृतिले पहाडको नसा देख्छ। त्यो पहिरो मुनि एउटा ठूलो ओढार छ, जसलाई हामी काल भैरवको कोठा भन्थ्यौं। त्यहाँबाट एउटा पुरानो चोर बाटो मुहानसम्म जान्छ। सृष्टिले सुरुमा विश्वास गरिनन्, तर हार खाएपछि उनले हजुरआमाको कुरा मान्नै पर्यो। कान्छी अब हिँड्न सक्ने अवस्थामा थिएनन्। उनले रेणु र सृष्टिलाई भनिन्, मलाई लैजानु पर्दैन, तर मेरो यो पुरानो लौरो र मैले भनेको दिशा लिएर जाऊ। उनले सृष्टिलाई एउटा पुरानो हस्तलिखित चित्र, नक्सा जस्तो थमाइन्, जुन उनलाई धनमायाले दिएकी थिइन्। सृष्टिले त्यो चित्रलाई आफ्नो अत्याधुनिक ड्रोन प्रविधिसँग मेल गराइन्। आश्चर्यको कुरा, कान्छीको त्यो पुरानो चित्र र ड्रोनले खिचेको भित्री तस्विर ठ्याक्कै मिल्यो। सृष्टि र रेणु मिलेर त्यो ओढारको बाटो हुँदै मुहानसम्म पुगे। सृष्टिले प्रविधिको प्रयोग गरेर जोखिमको स्तर नापिन् भने रेणुले कान्छीले सिकाएका प्राकृतिक सङ्केतहरू हेरेर सुरक्षित पाइला चालिन्। दुई पुस्ताको यो अद्भुत सङ्गमले मुहान खोल्न सफल भयो। गाउँमा पानीको धारा झर्दा सृष्टिको आँखामा आँसु थियो। उनले बुझिन् कि प्रविधि त केवल एउटा माध्यम मात्र हो, तर दिशा त अनुभवले नै दिने रहेछ। उनले घर फर्केर कान्छीको गोडा ढोगिन् र भनिन्, हजुरआमा, मलाई माफ गर्नुहोस्। मैले सोचेकी थिएँ कि म धेरै जान्नेछु, तर तपाईँका आँखाले जे देख्न सक्छन् त्यो मेरो क्यामेराले देख्न सक्दैन रहेछ। कान्छीले सृष्टिको हात समाएर रेणुको हातमा राखिदिइन्। उनले अन्तिम सन्देश दिँदै भनिन्, नानी हो, यो घर र यो गाउँ तबसम्म जीवित रहन्छ जबसम्म आँखा र गोडा सँगै चल्छन्। बुहारीको गोडाले भविष्यको बाटो हिँड्नुपर्छ, तर सासूको आँखाले विगतको अनुभवको उज्यालो छर्नुपर्छ। एउटा बिना अर्को सधैँ अपूर्ण हुन्छ। त्यसको केही दिनपछि कान्छीले शान्तसँग प्राण त्यागिन्, तर उनी मर्दा दुखी थिएनन्, किनभने उनले आफ्नो आँखा रेणुलाई र रेणुले आफ्नो गोडा सृष्टिलाई सुम्पिसकेकी थिइन्। गाउँमा अब एउटा नयाँ परम्परा बस्यो, जहाँ आधुनिक विज्ञान र परम्परागत ज्ञानको सुन्दर मिलन हुन्थ्यो। यो लोककथाको अन्त्यले हामीलाई सिकाउँछ कि सम्बन्धहरू केवल नाताले होइन, एक अर्काको अस्तित्वको स्वीकारोक्तिले चल्छन्। सासूको अनुभव र बुहारीको नवीनता जब एक ठाउँमा मिसिन्छ, तब मात्र समाजले सही गति प्राप्त गर्छ। सासूको आँखा र बुहारीको गोडाको यो गाथा पुस्तौंसम्म नेपाली घर घरमा प्रेरणाको स्रोत बनिरह्यो।